रोल्पा जल्जलामा गाडी दुर्घटना हुनुको मुख्य कारण के हो त? जिल्ला प्रहरी कार्यालय रुकुम पूर्व के भन्छ त? यो भिडियो पुरा हेर्नुहोस्। यो जुन दुर्घटना भयो नि सर यो रोल्पा जल्जलामा, त्यस पछाडि अब धेरैजनाको प्रश्न पनि छ, ओभरलोडको कारणले गर्दा एक्सिडेन्ट भएको हो भन्ने चाहिँ छ।
हजुर हजुर
अब यसमा चाहिँ 20 जना चाहिँ मृतक भनिसकेपछि 20-21 जना चाहिँ बसेको भन्ने चाहिँ आयो बाहिरबाट हेर्दाखेरि।
हजुर हजुर
अब कतिजना चाहिँ बसाल्न मिल्ने थियो त्यो गाडी, र त्यो ओभरलोड भएको हो कि होइन, के कारणले चाहिँ दुर्घटना भएको हो, यस विषयमा चाहिँ खुलाइदिनु होला।
हजुर हजुर। धन्यवाद सम्पूर्ण पत्रकार मित्रहरूलाई। अब हिजो यो रोल्पाको थबाङ गाउँपालिका वडा नम्बर 1 सल्याप स्थित थबाङ जलजला जाने कच्ची बाटो सडक खण्डमा रुकुमकोटबाट अब तीर्थयात्री नै भनौँ जलजला मेला हेर्न जानुभएका 21 जना मध्ये 20 जनाको दुःखद निधन भएको छ। अब त्यसले सम्पूर्ण देश त शोकमा डुबेटियो। अब विशेष गरी यो रुकुमकोट सिस्ने गाउँपालिका पूर्ण रूपमा शोकमा डुबेको छ। अझै पनि सबै लासहरू सद्गतहरू गरिएका छैन। अब यो विषयमा दुर्घटना कारणहरूको लागि गृह मन्त्रालय स्तरबाट हाम्रो एसपी सरको कमान्डमा एउटा यो छानबिन समिति गठन भएको छ। छानबिन समितिले सम्पूर्ण कार्यहरू गरिरहेको छ। आज पनि प्रदेशबाट एसपी यादव ढकाल सर यहीँ फिल्डमै जहाँ अब ओरिजिन हो, जहाँबाट मान्छेहरू जानुभएको थियो, यहीँसम्म आएर अनुसन्धान गरे। अब घटना विवरण कागजहरू लिने कुराहरू घाइतेसँग प्रत्यक्ष रूपमा उहाँ नै खटी लिने जानकारी लिनुभयो के कस्तो भन्ने कुरो। अब कमजोरी लापरवाही के भन्ने कुरा त छानबिन समितिले निकाल्ला। अब मुख्य अब हेर्दाखेरि सुरुमै फ्रन्टलाइनमा देखिँदा बित्तिकै सिट क्षमताभन्दा बढी यात्रु अब मृतककै सङ्ख्या अनुसार चाहिँ त्यो 14 सिटै 12 सिट बिलबुकमा हेर्दा चाहिँ 12 सिटको गाडीमा अब 20-21 जना मान्छेहरू बसेको देखियो।
हजुर,
अब त्यसमा पनि केही कमी कमजोरीहरू जथागत सबै क्षेत्रबाट भए।
जुन घटना छ नि सर, त्यो घटनाको प्रारम्भिक रिपोर्ट अनुसार के भन्छ त्यो रिपोर्टले चाहिँ? अब तपाईँको दुर्घटना हुनुको मुख्य कज चाहिँ के भन्छ?
अब यो अब हेर्दा सबै कुराहरू अब सबै ठाउँबाट सबैको गल्तीहरू देखिन्छन्। त्यो छानबिन समितिले प्रतिवेदनमा निकाल्ला। अब यसमा चाहिँ त्यो प्रतिवेदन नबुझाउँदै म बोल्ने कुरो चाहिँ भएन है।
हजुर,
अब हेर्दा त सडकको स्थिति हेर्दा अनि त्यो बाटो साँघुरो बाटो फिक्स लिक भनेको त म घटनास्थल नपुगे पनि मैले सहचालकसँग मै आफै बयान गराएको थिएँ। त्यो गर्दा पनि फिक्स लिकका कुराहरू
गल्ती त के देखिन्छ भने एउटा बाटोको साँघुरो छ नै, भर्खर ट्र्याक खोलेको, त्यसमाथि पनि अब त्यो जिपमा धेरै प्यासेन्जरहरू छन् भन्ने कुरा अब प्रमाणित भइसक्यो।
एकदमै एकदमै अब देखियो त, मृतकको सङ्ख्या अनुसार देखियो त सर।
अब उनी प्यासेन्जरको पनि गल्ती देखियो, ड्राइभरको पनि गल्ती देखियो, त्यसको साथसाथै तपाईँको प्रशासनतिरबाट पनि अब चेक राम्रोसँग नगरेको हो कि भन्ने पनि देखियो, होइन सर?
गल्ती हो। त्यो रिजर्भ गएको भन्ने हामीले बुझ्यौँ। रिजर्भमा अब 12 जना मान्छे राख्ने ठाउँमा 21 जना मान्छे राखेर रिजर्भ गएको छ। अब कुनै मान्छेहरू बिच सडकबाट चढिरहेछ प्रहरीको। अनि त्यसपछि प्रहरीको जब जब चेक पोइन्टहरू आउँछ मान्छेहरू झर्ने अनि आफ्नो साँघुरो अर्को बाटो खोज्ने अनि चेक पोइन्ट काट्ने, चेक पोइन्ट काटेर फेरि पूर्ण रूपमा माथि चढेर जाने, यो प्रविधि जथाकथि देखियो। यो कहिले कहिले हामी जाने बेला पनि त्यहाँ देखिरहेको हुन्छ छतमा, अनि हामीले देखेपछि चाहिँ अलिकति टाढीबाट देखेपछि मान्छे साटो ओह्राल्ने, मान्छे लुकाउने, अनि हामी गाडी क्रस भइसकेपछि फेरि पूर्ण रूपमा मान्छे राख्ने आउँछ।
अनि कतिपय ठाउँमा यस्तो पनि देखिएको छ, जस्तो कि प्रहरी चेकपोस्टको नजिकै जानुभन्दा अलि अगाडि चाहिँ मान्छे हुडबाट झर्ने अनि पर गएर चढ्ने, अघि हजुरले आफै भन्नुभयो, त्यो फेरि प्रहरीले हेर्दा हेर्दै पनि कारवाही गर्न नसकेका कुराहरू पनि कतिपय ठाउँमा।
होइन, हामीले बकैदा कारवाही गर्छौँ, मजाले कारवाही गर्छौँ। अब हामीले हाम्रोमा जस्तै यो प्रहरीहरूमा आएकाहरू कुनै कुनै वाट्सएपहरूमा आइरहेको हुन्छन्, फोटोहरू आइरहेको हुन्छन्। मैले तिनी फोटोहरू ट्राफिक उसलाई पठाएर कारवाही गरी नतिजा जाहेर गर्नु भनेर भनिरहेको हुन्छु है। कहीँ कहीँ मै गएको हुन्छ, मैले कारवाही गर्ने, मैले त पाउँदैन, मैले ट्राफिकले नि त्यसो कारवाही गर्ने। त्यस्ता चिजहरू हामीलाई त्यस्ता घटनाहरू त्यस्ता हामीले देखि प्रकृतिका कुराहरू आयो भने हामीले ट्राफिकमै कारवाही गर्ने। अन the spot त्यहाँ नदेखे पनि हामीसँग फोटो प्रमाण भइसकेपछि त्यो अर्को दिन पनि त्यो कारवाही भएको हुन्छ र कारवाही गरेको पनि छ।
र अस्ति घटना भएको, दुर्घटना भएको जुन गाडी छ नि सर, त्यो यहाँबाट जाँदाखेरि यो त रुकुमकोटको यही टापुराबाट रिजर्भ भएर गएको भन्ने छ, यहाँ इन्ट्री भएको थियो कि थिएन यो जिल्ला प्रहरी कार्यालय?
हो, इन्ट्री भएको छ, बक्कैदा इन्ट्री भएको छ। 8:10 चालकले आफै आएर इन्ट्री गर्नुभएको छ।
अनि त्यति बेला प्यासेन्जरको सङ्ख्या कति थियो?
इन्ट्रीमा सङ्ख्या चाहिँ 4जना, सायद 4जना पुरुष, 7जना महिला गरी 11जना प्यासेन्जरले टिपाउनु भएको छ है। अब त्यो बेला माथि हुडमा मान्छे कोही पनि देखिँदैन, हामीले हेर्दा त्यो बेला माथि देखिँदैन, भित्र पट्टि मान्छे हुनुहुन्छ, त्यहाँबाट क्रस हुनु जानुभयो। अनि यहाँ धौला
उता गएपछि फेरि चढाए जस्तो
पहिरा गएर अनि माथि हुडमा राख्नु भएको छ एकजना। अनि जब खाबाङको हाम्रो इन्ट्री पोइन्ट आउँछ त्यहाँ झार्नु भएको छ। अनि पालिकाको यता छेउबाट त्यो साँघुरो बाटो माथि महत जाने बाटो छ, त्यहाँ गएर फेरि चढाउनु भएको छ। अनि त्यसपछि महत बिटमा पनि हाम्रो आउँछ, त्यहाँ नै हाम्रो सिसिटिभी मोनिटर गर्छ हामी त्यहाँ, प्लस हाम्रो इन्ट्री गर्ने ठाउँ छ, त्यहाँ पनि जति यहाँ इन्ट्री गर्नुभएको छ त्यही नै इन्ट्री गर्नुभएको छ। त्यो झर्ने मान्छे वरा झरेछ, फेरि गएको छ।
ओह्राल्दै फेरि चढाउँदै ओह्राल्दै चढाउँदै त्यसरी चाहिँ गएको।
त्यसरी चाहिँ गयो। अब थबाङ अथवा रोल्पातिर चाहिँ त्यही अनुसार नै गएको होला भन्ने हामीलाई लाग्छ।